नमस्ते, 안녕하세요। रोयल एकाडेमीको कोरियन भाषा क्लासमा यहाँहरूलाई स्वागत छ। गत क्लासमा चाहिँ हामीले मिक्स भवेल्ससम्म सिक्यौँ भने अब चाहिँ हामीले थोरै अगाडि हैन नियमतिर जान्छौँ। ल सुरु गरौँ है त। आजबाट हामीले सुरु गर्न गइरहेका छौँ उच्चारणको नियम। आजबाट सुरु गर्ने उच्चारणको नियम। उच्चारणको नियमको पहिलो नियम छ है, उच्चारणको नियमको पहिलो नियम छ यो के हो? ग, यो द, यो के हो? ब, यो के हो? ज। गुड। ल, ग द ब ज को नियम। उच्चारणको पहिलो नियम के छ? ग द ब ज को नियम। ल हेर्नुहोस् है, यो ग द ब ज को नियम के हो त्यो हेरौँ है त। यदि कुनै पनि शब्दको सुरुवात, यदि कुनै पनि शब्दको सुरुवात ग द ब ज बाट भएको छ भने त्यसको उच्चारण फरक हुने गर्दछ। है, यदि कुनै पनि शब्दको सुरुवात यो चारवटा लेटर जुन ग द ब ज छ नि त्योबाट सुरु हुन्छ भने त्यसको उच्चारण चाहिँ के हुने गर्दछ? फरक हुने गर्दछ। जस्तै मानौँ इक्जाम्पल, यो मैले के लेखेँ? गणेश लेखेँ हैन। गणेश भन्दाखेरि सुरुवात केबाट भएछ? गबाट भइरहेछ नि। हो, यसरी कुनै पनि शब्दको सुरुवात चाहिँ के? यो चारवटा लेटर, अरू होइन, यो चारवटा ग द ब ज, यो चारवटा लेटरबाट सुरु हुन्छ भने कुनै पनि शब्द, त्यसलाई अब ग द ब ज भनेर पढ्न पाइएन, त्यसलाई चाहिँ के भन्नुपर्छ? चेन्ज गरेर पढ्नुपर्छ। एकछिनमा म यसको बारेमा बुझाउँछु है। तर शब्दको बीचमा वा पछाडि आएमा, शब्दको बीचमा वा पछाडि आएमा उच्चारण परिवर्तन हुँदैन। तर शब्दको बीचमा वा पछाडि आएमा उच्चारण के हुँदैन त? परिवर्तन हुँदैन। अब यसले भनेको कुरा कतिको बुझ्नुहुन्छ? यो चारवटा लेटर छ नि, ग द ब ज, यो चारवटा लेटर भन्दा बाहेक आएर चाहिँ चेन्ज हुने भएन। यो चारवटा लेटरबाट चाहिँ कुनै पनि शब्दको सुरुवात हुन्छ भने त्यसको उच्चारण चाहिँ के हुन्छ त? फरक हुन्छ। ग द ब ज भन्न अब त्यसलाई पाइँदैन। तर त्यही ग द ब ज फेरि पछाडि अथवा बिचमा आउँछ भने त्यसलाई उच्चारण परिवर्तन गर्ने होइन, ग द ब ज नै पढ्ने हो। खालि कहाँ आउँदा? अगाडि आउँदाखेरि चाहिँ चेन्ज गर्नुपर्छ। ल, चेन्ज गर्नुपर्छ त भनियो हैन, चेन्ज गर्नुपर्छ त भनियो, तर चेन्ज गरेर के पढ्ने त? हेरौँ है त। शब्दको सुरुमा आएमा, शब्दको सुरुमा आएमा उच्चारण गर्ने। ल हेर्नुहोस् है, यो के हो? ग। ए ग शब्दको सुरुमा आयो भने चाहिँ, अगाडि आयो भने चाहिँ के गर्नु पर्यो? अब यसलाई ख पढ्नु पर्यो। ग अगाडि आयो भने के पढ्ने? ख। अब यसलाई ग अगाडि आयो भने ग भन्न पाइएन, के भन्नु पर्यो? ख। त्यस्तै यो के हो? द। द अगाडि आयो भने के पढ्नु पर्यो? थ पढ्नु पर्यो। अब यसलाई अगाडि आयो भने चाहिँ थ पढ्नु पर्यो, द पढ्न पाइएन। तर बिचमा वा पछाडि आयो भने चाहिँ चेन्ज गर्ने होइन, द नै पढ्ने है त। त्यस्तै अर्को के छ? ब हैन। ब अगाडि आयो भने के पढ्ने? फ पढ्ने। ए ब अगाडि आयो भने के पढ्ने? फ पढ्ने। थोरै माथि गरिदिन्छु म। ल, त्यस्तै यो के छ? यो के हो? ज। ए ज अगाडि आयो भने त्यसलाई के पढ्ने? छ पढ्ने। हेर्नुहोस् है, ग द ब ज ख थ फ छ, यसरी पढ्ने। ग द ब ज ख थ फ।
फ छ। ग द ब ज, ग द ब ज अगाडि आयो भने के पढ्ने रे? ख थ फ छ। गलाई के? ख, दलाई थ, बलाई फ, जलाई छ। ग द ब ज ख थ फ छ, यसरी पढ्ने है। अब गलाई अगाडि आउँदा मात्रै चेन्ज गर्ने, पछाडि आउँदा वा बिचमा आउँदा त्यो ग नै हो। द अगाडि आउँदा थ, पछाडि वा बिचमा आउँदा त्यो द नै हो। ब अगाडि आयो भने फ, त्यो पछाडि वा बिचमा आयो भने ब नै भयो। ज अगाडि आउँदा छ हुने भयो, पछाडि वा बिचमा आयो भने त्यो ज नै रहने भयो है। ल यसलाई चाहिँ पहिला यसो के गर्नुहोस् त, नोट गर्नुहोस् है त। ग द ब ज को नियमलाई पहिला यसो के गर्नुहोस्, नोट गर्नुहोस्। ल ल हेरौँ है। ल यो के भयो? के भयो? खादा। किन यो खादा भयो? गुड। ल हेर्नुहोस् त, यो ग ग अगाडि आयो नि, अगाडि आउने बित्तिकै अब यसलाई ग भन्न पाइँदैन, यसलाई गादा भन्न पाइँदैन है। यो गादा होइन, यो ग अगाडि आउने बित्तिकै के भयो? ख, ख, ख प्लस आ खा, the, the plus आ दा, के भयो? खादा। खादा भनेको जानु, खादा भनेको के रहेछ? जानु है। यो द किन चेन्ज भएन? गुड। यो द चाहिँ के छ? पछाडि आछ, पछाडि अथवा बिचमा आयो भने चेन्ज गर्ने होइन, अगाडि आयो भने मात्रै के गर्ने त? चेन्ज गर्ने है। यो ग अगाडि छ, त्यही भएर यसलाई के पढियो? ख। गुड। ल त्यस्तै यो के भयो? ख, ख प्लस ओ खो। यो के भयो? ग, ग प्लस इ गी। अब यसलाई ख पढ्न पाइँदैन फेरि, किन? बिचमा छ। यो ख, ख प्लस ओ खो, ग, ग प्लस इ गी, के भयो? खोगी। खोगी भनेको चाहिँ के हो त? मासु। खोगी भनेको के हो? मासु। यो के भयो? ख, ख प्लस आ खा, ग, ग प्लस उ गु, के भयो? खागु। खागु भनेको फर्निचर। खागु भनेको के हो त? फर्निचर। खागु भनेको चाहिँ के हो? फर्निचर। ल के भयो? गुड। ग, ग अगाडि आएपछि के भयो? ख, ख प्लस आ खा, स, स प्लस उ सु, के भयो? खासु। खासु भनेको सिङ्गर, गायक अथवा गायिका भन्छ नि इङ्ग्लिसमा, सिङ्गर भनेपछि दुइटै भयो होइन। खासु भनेको चाहिँ के हो त? सिङ्गर। ल के भयो? ग, ग अगाडि आएपछि के भयो? ख, ख, ख प्लस आ खा, स, स प्लस उ सु, यो पनि के भयो? खासु नै भयो है। अलि सर्ट साउन्ड हुन्छ भन्ने भन्दा खासु भन्दा खासु भनेर लामो भन्छ यसलाई, यसलाई चाहिँ खासु भन्छ होइन। यो त्यति साह्रो पनि चाहिँदैन हामीलाई। के गर्ने? यो टीवाला उ आएर खासु भयो भने चाहिँ के भन्ने? सिङ्गर। यो सिधावाला माइनसवाला उ आएर खासु भयो भने चाहिँ त्यसको मिनिङ के हुन्छ? ग्यास हुन्छ है, ग्यास, ग्यास है। ल त्यस्तै यो के भयो? ग, ग अगाडि आएपछि के भयो? ख, ख, ख प्लस ओ खो, खो, ग, ग प्लस उ गु, खो गुमा। गुड। खो गो मा, खोगुमा भनेको चाहिँ के हो त? सखरखण्ड। खोगुमा भनेको चाहिँ के हो त? सखरखण्ड। के भयो? ग, ग प्लस आ गा, अब ग अगाडि आएपछि के भयो? ख। गुड। ख, ख प्लस आ खा, खा, ज, ज प्लस इ जी, खाजी। ज किन चेन्ज भएन? बिचमा छ। गुड। ल खाजी भनेको चाहिँ बान्टा। खाजी भनेको के हो त? बान्टा ए। ल यसलाई भन्नुहोस् त। The the अगाडि आएपछि के भयो? थ। था नि दा, था नि दा। थानिदा भनेको चाहिँ के हो त? जाने आउने गर्नु। थानिदा भनेको जाने आउने गर्ने। थानिदा भनेको के रहेछ त? जाने आउने गर्नु। यो के भयो? थ, थ प्लस ओ थो, र, र प्लस ओ रो, थोरो। गुड। थोरो, थोरो भनेको चाहिँ के हो त? सडक अथवा बाटो। सडक अथवा बाटो जुन हाइवे हुन्छ त्यसलाई चाहिँ के भन्ने? थोरो भन्ने है। ल त्यस्तै के छ? के भयो? थो। गुड। अगाडि आएपछि थो हैन, थोसी। गुड। थोसी, थोसी भनेको चाहिँ के हो त? सहर। थोसी भनेको के हो? सहर। यो के भयो? थासी। गुड। थासी, थासी भनेको चाहिँ फेरि। थासी भनेको चाहिँ के हो त? फेरि। ल यसलाई पढ्नुहोस् त। ल के भयो? थारिमी, थारिमी, थारिमी भनेको चाहिँ आइरन, कपडा आइरन गर्नेवाला आइरन हुन्छ नि, स्त्रीवाला हैन। ल त्यसलाई चाहिँ के भन्ने त? थारिमी भन्ने। थारिमी भनेको चाहिँ आइरन है। ल यसलाई नोट गर्नुहोस् त। ल यसलाई पढ्नुहोस् त। ब, ब अगाडि आएपछि के भयो? फ, फ, फ प्लस आ फा, के भयो? फा दा। यो the, the plus आ दा, the change हुँदैन किन? पछाडि छ। गुड। फादा भनेको चाहिँ के हो त? समुद्र। फादा भनेको के हो? समुद्र। त्यस्तै ब अगाडि आएपछि फ, फ प्लस आ फा, ग, ग प्लस उ गु, न, न प्लस इ नि, के भयो? फागुनी। फागुनी, फागुनी भनेको चाहिँ के हो त? टोकरी। टोकरी हुन्छ नि हैन, त्यो टोकरीलाई चाहिँ के भन्ने? फागुनी भन्ने है। यो के भयो? फ, फ प्लस आ फा, ज, ज प्लस इ जी, फाजी। फाजी भनेको चाहिँ के हो त? पाइन्ट। फाजी भनेको के रहेछ? पाइन्ट। हामी लाउने पाइन्ट हुन्छ, त्यसलाई के भनिन्छ? फाजी। यो के भयो? फ, फ प्लस ओ फो, ग, ग प्लस इ गी, के भयो? फोगी। फोगी यहाँ के लेखेको छु मैले हेर्नुहोस् त, यो पनि के हो? फोगी हैन। फोगी भनेको चाहिँ के हो त? उदाहरण। अब मैले के गर्छु, सबै नियमहरूको तलपट्टि यसरी फोगी लेखिरहेको हुन्छु, त्यो फोगीको मिनिङ के रहेछ? उदाहरण है, इक्जाम्पल। ल हेर्नुहोस् त के रहेछ? फोगी। फोगी भनेको चाहिँ के हो? उदाहरण। के हो? उदाहरण। फ, के हो यो? फ यस्तो थियो नि हैन, हामीले मिक्स भोइलमा पढेको नि यो। फ, फ प्लस ए फे, फ, फ प्लस ए फे। फे भनेको चाहिँ नासपति, पेट अनि पानी जहाज, तिनवटा मिनिङ लाग्छ है। फे भनेको चाहिँ तिनवटा मिनिङ, नासपति, पेट अनि पानी जहाज, बुझिन्छ हैन? ल त्यस्तै यस्तो पढ्नुहोस् त। ज, ज अगाडि आएपछि छ, छ प्लस आ छा, the plus आ दा, के भयो? छादा। के भयो? छादा। अस्ति मैले के लेखाएको थिएँ? यो छ, छ प्लस आ छा दा, छादा। यो छादाको मिनिङ के थियो? चिसो हुनु, भरिनु थियो हैन। यो छादाको मिनिङ के थियो? चिसो हुनु अनि भरिनु, चिसो हुनु अनि भरिनु। अब यो छादाको मिनिङ के हो? सुत्नु। यो छादाको मिनिङ के हो? सुत्नु। यो ओरिजिनल छ आएर छादा भएको छ है, ओरिजिनल छ आएर छादा हुन्छ भने चिसो हुनु भरिनु भन्ने लाग्छ। यो के छ? डुप्लिकेट छ, मतलब ज आएर छ भएछ। ज आएर यदि छादा हुन्छ भने त्यसको मिनिङ के हुन्छ? सुत्नु हुन्छ है। त्यस्तै यो के हो? ज ज प्लस इ जी, तर ज अगाडि आएपछि के भयो? छि, गुड, छि दो, गुड, छि दो। छिदो भनेको चाहिँ के हो त? नक्सा, म्याप हुन्छ नि, म्याप हैन, त्यसलाई चाहिँ के भनिन्छ त? छिदो भनिन्छ है। छिदो भनेको चाहिँ नक्सा। यो के भयो? छाजु, छा छ प्लस आ छा, ज ज प्लस उ जु, छाजु। छाजु भनेको चाहिँ प्राय, छाजु भनेको चाहिँ के रहेछ? प्राय। छाजु भनेको चाहिँ के रहेछ? प्राय है। ल यो के भयो? ज ज प्लस उ जु, ज अगाडि आएपछि के भयो? छु। अब जु भन्न पाइएन है, छु दा, छु दा, छ प्लस उ छु, the plus आ दा, के भयो? छु दा। छुदा भनेको चाहिँ दिनु, छुदा भनेको चाहिँ के रहेछ त? दिनु है। छुदा भनेको चाहिँ के रहेछ? दिनु है। ल यो चाहिँ हाम्रो के भयो? गद बजको नियम है। गद बजको नियम याद गरिराख्ने। ग द ब ज यो चारवटा लेटरबाट कुनै पनि शब्द सुरु हुन्छ भने त्यसको उच्चारण हामीले के गर्नुपर्छ? ख थ फ छ उच्चारण गर्नुपर्छ है। तर त्यही गद बज बिचमा वा पछाडि आउँछ भने त्यसलाई के गर्नुपर्छ? गद बज नै उच्चारण गर्नुपर्छ, चेन्ज गर्नु पर्दैन। ल आजको लागि यति गरेँ मैले है। यो गद बजको नियम चाहिँ सधैँ युज हुने भएर अलि धेरै प्र्याक्टिस गर्नु होला है। अनि यो मिनिङहरू चाहिँ जुन लेखाएको छु एकदम इम्पोर्टेन्ट छ, त्यसलाई चाहिँ कण्ठ पार्नु होला। आजको लागि यति गरेँ है। धन्यवाद। 감사합니다।